यहाँ कथा त्यो थियो नि मानव चाहिँ बाजे, त्यो बाजे कोही होइन, तपाईँ हामी थियौँ। हेर्नुहोस्, यो एउटा दृष्टान्त थियो यहाँनिर। भन्नुहुन्छ, हे मानव, तिमीलाई परमात्माले कृपा गरेर दिएको यो मनुष्यको तन तिमीले यसलाई एउटा जुवा खेलेर जित्या जित्यो भन्न ठान्यौ भन्नुहुन्छ। यो त हेर्नुहोस्, एउटा स्वस्थ मान्छेले एक दिनमा 21,600 पल्ट सास फेर्छ। कतिपल्ट? 21,600 पल्ट सास फेर्छ। त्यो श्वास बाहिरको श्वासभित्र गयो भने जीवन सकियो। यो जन्म भएकैतिर परमात्माले तिमीले यतिपल्ट श्वास फेरेर जीवन छोड्नु भनेर लेखिदिएको हुन्छ, बुझ्नुभयो नि? त्यो 21,600 पल्ट दिनमा 600 पल्ट श्वास फेर्छ एउटा मान्छेले। त्यो मध्ये प्रत्येक श्वास छ नि, हरेक श्वास हाम्रो त्यो श्वास चाहिँ के हो? त्यो पारसमणि हो। जो यो देह पाएर भक्तिका लागि देवताहरू मरिमेट्छन्। मैले अघि भने हामीलाई चार कुरा प्राप्त, मनुष्यको देह, भरतजीको खण्ड, कलियुग अनि सद्गुरुको ज्ञान, यी चार कुरा हामीलाई प्राप्त भएका छन्। यस्तो अवसरको यो देहको यो बेलाको यो श्वास, हाम्रो हरेक श्वास चाहिँ पारसमणि हुन्। जुन जुन श्वासमा हामी परमात्माको नाम लिन्छौँ, जुन श्वासले हामी प्रभुको काम गर्छौँ, जुन श्वासमा हामी परमात्माको भक्ति भजन गर्छौँ, त्यो श्वास चाहिँ हाम्रो, त्यो चाहिँ पारसमणि, त्यसले काम गर्यो। अरू श्वास हामीले बाजेले ढुङ्गा सम्झेर पारसमणि फाले चाहिँ हामी बेकार फालेका छौँ। श्वास श्वास निज नाम जपो दिनो भन्ने मान्छेहरू हामी बेला यसै कुरा भन्छौँ क्या, दिनो भन्छौँ। मानव श्वास श्वासमा तिमी निज नाम जप, परमात्माको नाम जप। हामीलाई काम गर्दै नाम भन्न गाह्रो छ र? हामी काम गर्दै हुन्छौँ, हामीलाई के नाम भन्न गाह्रो छ? त्यो अनमोल श्वास जो परमात्माले तिमीलाई कृपा गरेर दिनुभएको छ, त्यसरी त्यो बाजेलाई परमात्माले एक गाग्रो एक भाँडो पारसमणि दिएको थियो, उसले तिनीहरू सबै ढुङ्गा भनेर फालिदियो। त्यो सब गएर खोलामा परे, एउटा उसको छोराले ल्यायो, त्यही झुक्किएर ल्याएको थियो। झुक्किएर भए पनि सही, कमसेकम त्यो उपयोग गर्नाले जीवनभरि सुख पाए, सम्पत्ति कुनै दुःख भएन। त्यस्तै परमात्माले हामीलाई परमधाम प्राप्त हुने गरी, परमात्माको धाम प्राप्त हुने गरी, परमात्मा प्राप्त हुने यस्तो देह जुन बेला कलियुगको बेलामा भरतजीको खण्डमा सद्गुरुको ज्ञान सबैको देह दिनुभएको छ, अनमोल देह दिनुभएको छ, बुद्धि दिनुभएको छ। ए मानव, तिमी प्रयोग गर्दैनौ, तिमीलाई हरेक श्वास त अनमोल ती पारसमणि हुन्। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोए। हरेक श्वास श्वास प्रभुको नाम जप, खाँदा सुत्दा हिँड्दा उठ्दा डुल्दा बस्दा सब बेला नै जपो। खाते पिते उठ्ते बैठते सुपन सोपन जाग्रत, जो उठ्दा सुत्दा खाँदा हिँड्दा डुल्दा प्रभुको नाम लिन्छ, प्रभु भक्तिमा मस्त हुन्छ, उसलाई भन्छ हे ब्रह्मात्मा। दमन छोड्ने मासुको सो के छ
जाकी असल हक्क।
जसको परमधाममा असल परमधाममा हक राज्यसँग सम्बन्ध हुन्छ, ऊ चाहिँ उसको त्यस्तो खालको व्यवहार हुन्छ अरे। हामी चाहिँ पाप सकेन भनेर त्यो दान गरेर चाहिँ बाजे कहाँ, तपाईँ दान गरेर म चाहिँ नाइ किन भन्छु र, बाहुनको छोरो मेरो घरमा सम्बन्ध नाइ हामी किन भन्छौँ? दान पुण्य गरेर पाप सकिने होइन, त्यो कहीँ असम्भव कुरा छ। तपाईँको मन शुद्ध हुनु त्यति कुरा हो, तरिने हुँदै होइन। हेर्नुहोस्, तर्ने भए के हो थाहा तपाईँलाई? भगवान् शिव भन्नुहुन्छ, गच्छन् तिष्ठन् सुपन वापी पिबन भुञ्जन जपन तथा कृष्ण कृष्ण सङ्कीर्तन पाप कञ्चुकात। हेर्नुहोस्, त्यो मैले भनेको श्लोक होइन, भगवान् शिव भन्नुहुन्छ, गच्छन् तिष्ठन् सुपन वापी, खाँदा सुत्दा उठ्दा हिँड्दा बस्दा जो कृष्ण कृष्ण यसरी भगवान्को नाम लिन्छन्, खाँदा हामी चाहिँ के लड्यो भने मरे नि बा भनेर बाले हामीलाई उठाइदिन्छ नि त। कहिले हामीलाई भगवान्को नाम त मरे आउँदैन, त्यो मरे नि बा चाहिँ किन आएको? गच्छन् हिँड्दा तिष्ठन् सुपन वापी, सुत्दा उठ्दा बस्दा पिबन पिउँदा पनि हामी के खान्छौँ नि, भगवान्लाई भोग लगाएर खान्छौँ नि होइन? हिजो हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, मिराले भगवान्लाई ल्याएर कसैले मारेर ल्याएर विष दिएको थियो, उसले भगवान्लाई भोग लगाइदिई, भगवान्ले भन्नु मलाई भोग लगाइहाली, यसलाई के थाहा विष भनेर भगवान्ले विष स्वाट्ट खाइदिनु, मिराले खाइ, त्यही पनि भयो उसलाई। भुञ्जन जपन त जप्दा सधैँ जो कृष्णको नाम जप गर्छन् तिनीहरूको कञ्चुका कुनै पनि कस्ता महापात भए नाश हुन्छन् भनेर भगवान् शिवजी भन्नुहुन्छ। त्यता कैयौँ कैयौँ नाम कृष्णति मङ्गलम नाम यस्य वाचि प्रवर्तते, विष्णु पुराण भन्छ भगवान् विष्णु। कृष्णति मङ्गलम नाम, कृष्णको कसो नाम छ?
विष्णु भगवान भन्नुहुन्छ यो कुरा, अरू कोही होइन। कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते वासुदेव सद्यस्तु महापातकोटय। यसरी मानौ यत्रो ठुलो यत्रो घर यत्रो हुँदैन बारुदको थुप्रा, बारुद मानव बन्यो बजार यत्रो थुप्रो बारुदको थुप्रो भए पनि एउटा सानो आगो परेपछि के हुन्छ, सब बल्दैन। यस्तै जीवनमा यस्ता हजारौँ महापातक छन् भने पनि यदि कसैले साँच्चीकै गुरुद्वारा दीक्षित भएर कलियुगका बिचमा कृष्णको नाम लियो भने त्यो सबै पाप नाश हुन्छ भगवान विष्णु भन्नुहुन्छ। हामी प्रभुको नाम लिनु त्यो नगएर हामी अन्तर्गत गइरहेको हुन्छौँ। भक्ति गर्ने मन छ, तर्न पनि मन छ, तर साधन के हो के हो हामी खोजी हाम्रो खोजी कम छ भन्नुहुन्छ। मानव तिमीलाई त्यो 84 लाख योनि पार गरेर तिमीले यो जितेर ल्याएको यो मनुष्यको देह यसलाई बेकार नफाल, तिमीलाई सब कुरो प्राप्त भएको छ। त्यो एक एक श्वास तिम्रो त्यो पारसमणि हो। जुन श्वासमा तिमी प्रभुको नाम लिन्छौ त्यो श्वास तिम्रो हो। हेर्नुहोस्, अहिले म तपाईँलाई भन्दै थिएँ, गोपीहरू हिँड्दा डुल्दा बस्दा उठ्दा सुत्दा 24 घन्टा कृष्णकै याद गर्थे, कृष्णकै नाम लिन्थे। गोपी गीत जसले सुन्नुभएको छ भागवत, त्यो गोपी गीतमा उनले भनेका छन्, जुन बेला कृष्ण अन्तर्ध्यान भए त्यो बेला भन्थे गोपीहरू, चलसी यदि ब्रजाच चारयन् पशुन् नलिनी सुन्दरम नाथ ते पदम शिलतीडाङ्कुरै सीदति तिन कलिलतां मन कान्त गच्छति। गोपीहरूले भनेका, भगवान प्रभु जुन बेला तपाईँ जानुहुन्छ वृन्दावनमा गाई बाछा चराउनका लागि, गाईहरू चराउन तपाईँ जानुहुन्छ, चलसी यदि ब्रजा चारायण पशुन्, हामी भन्न चाहन्छौँ नलिनी सुन्दरम नाथ ते पदम, हे नाथ हजुरको कति कोमल, कमलभन्दा पनि नरम कमल छ नि कमल, त्योभन्दा नरम हजुरको पाउमा कति काँडा बिज्यो होलान्, कति ढुङ्गाले खोप्यो होला, कति कुश बिज्यो होला भन्ने सम्झेर हाम्रो मन आकुल व्याकुल हुन्छ। शिलतीडाङ्कुरै सीदति तिन कलिलताम मन कान्त गच्छति। हाम्रो मन व्याकुल हुन्छ प्रभु। दिन परिचय नीलकुन्तलै वनरुहाननम विभलावृतम। जब बेलुका साँझ पर्थ्यो कृष्ण जान्थे वृन्दावनमा गाई बाछा चराउनको लागि, यता गोपीहरू चाहिँ 24 घन्टा कृष्ण कुन आउलान् कुन आउलान्, मेरा प्रभुलाई कति खोप्यो होला, काम त गरिरहेको हुन्थे, काम गर्दै हुन्थे। हामी कहिलेकाहीँ काम गर्दै घरमा गीत भन्दै गर्दैनौँ, त्यो गीत भन्ने बेलामा भजन गाइदिए के हुने? हामी काम गर्दै हुँदै किचनमा काम गर्दै हुन्छौँ, सब्जी सुधार्दै हुन्छौँ, भात पकाउँदै हुन्छौँ, के गर्दै हुन्छौँ नि, त्यो बेला दिनौँ कथा सुने हुन्छ हामीले, एउटा भजन गाए के हुने? गोपीहरू त काम गर्दै हुन्थे, उनको ध्यान चाहिँ काम यहाँ गर्दै हुन्थे, ध्यान चाहिँ उता सुर्ता जसको नाम छ प्रभुका पासमा हुन्थ्यो। यसैले आज दुनियाँका सब ऋषिमुनि महात्मा भन्छन् भक्ति हो त, भक्ति छ भने गोपीको जस्तो भक्ति हो त। दिन परिचय नीलकुन्तले दिनभरि उनको आकुल व्याकुल मन छ। जब साँझ परेको छ कहिले साँझ पर्ला, त्यो बेला घडी छैन हेर्छन्, साँझ पर्न आँट्छ। गोपीहरू आउँथे वृन्दावनबाट, कृष्ण आउँथ्यो। दिन परिचय नीलकुन्तलै वनरुहाननं बिभ्रदावृतम शिलातीडाङ्कुरै शिरति किन। त्यो गोपीहरू हेर्छन् कृष्णको अनुहारलाई। कृष्ण उता वृन्दावन बाछाहरू कुदेर गाई बाछा आउँछन्, त्यो बेलामा बाछाहरूसँगै आउँदाखेरि कृष्णको अनुहारमा पसिना आएको हुन्छ। त्यो पसिनामा चाहिँ गाईको बाछा कुद्छ नि त बालुवा बाटोमा, बालुवाहरू उठ्छ नि, धुलोको कणहरू, त्यो धुलोको कणहरू चाहिँ गएर कृष्णको अनुहारमा गएर त्यो पसिनाको थोपामा गएर बस्छ नि, गोपी लाग्छ त्यो मोती लाग्छ, मोती जस्तो लाग्छ अरे। अनि त्यो कृष्णको अनुहार हेरिरहेको छन् उनीहरू, हेर्दा हेर्दा हेरिरहेका हुन्छन्। त्यो बेलामा यदि आफू चाहिँ आँखा पर्ला यसो पर्ला झम्क्यो झिम्क्यो भने कृष्णको आफू बिचमा एकपल्ट पर्दा भयो नि त, भन्न चाहन्छन् हे ब्रह्मा मूर्ख, तैँले किन बनाएको यो पर्ला? गर उदी छेताम, हे ब्रह्मा तिमीले मूर्ख रहेछौ, किनभने तिमीले पर्ला बनाइदियौ, यो नहुँदा कमसेकम आँखा झिम्किने थिएन अनि मेरा प्रभुलाई दूर हुने थिएन। अघि हामीले एउटा भजन सुनेको थियो, तपाईँलाई ल्याउँ। गोपीहरू कृष्णमा अनेक बहाना बनाउँथे, कृष्णलाई भेट्न अनेक न्यु पार्थे, उनीहरूको भित्रीमा अड्क्यो हुन्थ्यो। हेर्नुहोस्, तपाईँहरूलाई भनिदिनु पर्यो, ब्रजमा परमात्माको प्रागट्य भएको थियो। ब्रज गोकुल गाउँमा सारा परमधाम ब्रह्म आत्माहरू गोकुल गाउँमा आएका थिए। त्यहाँबाट अक्षरते ब्रह्म परमात्मा पनि कृष्णबाट त्यहाँ आउनुभएको थियो। अनि त्यहाँनिर प्रेमका लीला थिए। त्यो गाउँमा यसो नन्द छ नि, नन्द, कृष्णको बुवाको नाम नन्द थियो। नन्द चाहिँ कोही मान्छेको नाम थिएन त्यहाँनिर। हाम्रो डबल काजी अनि के काजी होइन, रामप्रसाद श्यामप्रसाद जस्तो नाम थिएन। त्यो गाउँमा चाहिँ यहाँ छ नि पदहरू के, 9 लाख गाई पाल्नेलाई नन्द भन्थे, 9 लाख गाई पाल्नेहरूलाई नन्द भन्थे।
4.5 लाख गाई पाल्नेलाई उपनन्द भन्थे, 18 लाख गाई पाल्नेलाई सनन्द भन्थे। नन्द भने चाहिँ त्यो एउटा पतिको उ बेला के भन्छ, मुखिया, मुखिया भने जस्तै, मुखिया जिम्वाल भने जस्तै। त्यो अहिले पो दुई बेटी चल्न आयो त होइन, उ बेला त्यसो थिएन। अहिले चाहिँ कस्तो चलन छ, दुई बेची थियो, दुध दुह्यो होइन, दुध चाहिँ बेच्न गयो डेरीमा, अनि पानी हालेर चाहिँ बच्चालाई, बिचरा बच्चा। त्यो गोकुल गाउँमा नन्द घरमा के दही मखनको कमी थिएन होला नि। 9 लाख गाई हुनेको घरमा उ बेला दुई बेची चलन थिएन, कति माखन थियो, कति दही थियो, कति दुध थियो। तैँले कृष्ण कहाँ भन्नु थाहा छ? त्यो गाउँमा 12,000 गोपीहरू थिए, 12,000 गोपी थिए, हरेकका दुईटी छोरी थिए। ती दुईटी छोरी ईश्वरीय आत्मा थिए, सब गोपी ब्रह्म आत्मा थिए, सासूहरू जीवात्मा थिए। यसैले सासूहरू कृष्णलाई प्रेम गर्दैनथे, उनीहरूलाई खालि नन्द छोरो भन्ठान्थे, गोपीहरूले आत्माको मालिक भन्ठान्थे। हेर्नुहोस्, जुन जुन गोपीले जहाँ जहाँ बिहान बिहान के गर्थे, त्यो दहीको छ नि मोही, त्यसलाई छ नि मोही, अनि त्यसलाई नौनी निकाल्थे, नौनी, त्यसलाई हिन्दीमा माखन भन्छन्। त्यो सबभन्दा दुनियाँमा नरम चिज अरे। गोपीहरू भन्थे, मैन प्रभु यो चाहिँ हजुरलाई सासूदेखि मारिहाल्छिन्, हजुरलाई भनेर राख्यो। जुन जुन घरमा गोपीले जहाँ जहाँ राख्थे त्यता कृष्णको सवाइलो कृष्ण कन्हैया लाल कि त्यहाँ त्यहाँ ती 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 घरमा जुन जुन घरमा गोपीहरूले बिहान कृष्णलाई माखन राख्थे ती घरमा कृष्ण पुग्थे। तर चमत्कार के थियो, हजुर गाउँ गयो भने हजुर भन्ठान्थ्यो मेरो घरमा त कृष्ण आयो भन्ठान्ने, उहाँको गयो मेरा मात्रै आयो भन्ठान्ने, ऊ भने सबै कहाँ पुग्थ्यो एकपल्ट, जसले जहाँ बोलायो त्यो ठाउँमा पुग्ने, थाहै पाइ नपाउने। अनि यता घर निक्ल्नु पऱ्यो, न्यु पार निक्ल्नु पऱ्यो नि त, यता बासा चराउने न्यु पारेर कता सकिन लाग्यो, कता सक्छु 1 बजे, 12:30 भएछ ट्याक्क घरबाट निक्लिनु बासा चराउने न्यु पारेर। अनि कृष्णको आले भन्नुभयो आमालाई, आमा म गाई चराउँछु। कृष्ण भन्नु, बाबु तिमी सानो बासा साना बासा चराउ, ल ठिक छ भनेर बासा चराउने क्रम भयो। अनि आमा भन्नुहुन्थ्यो, बाबु तिमी नजाऊ वृन्दावनमा। कृष्णको आमा जो हुनुहुन्थ्यो नि यशोदा, गोलोक धामबाट आउनुभएको थियो। यसैले असाध्यै प्रेम थियो यहाँनिर, असाध्यै। त्यहाँनिर शरीरको प्रेम नभए आत्माको त्यो जसरी चुम्बक छ नि, चुम्बकले फलामलाई यसो गर्दा चुम्बकलाई तान्छ नि ट्याक्क पारेर, ऊ थियो परमात्मा, ती थियो आत्मा, यसरी तान्ने गर्थ्यो। अनि आमाले भन्ने गर्थ्यो दिनौँ, बाबु नजाऊ न त्यो वृन्दावनमा हेर, त्यहाँ काँडोले खोप्छ, कति कुरा हुन्छ। कृष्ण मान्नुहुन्थेन, ल भयो जाने जाऊ भनेर साइत हेरेर बसेर न्यु पार्नुहुन्थ्यो। अनि गर्गाचार्य महर्षि त्यहाँका गुरु, उनलाई साइत हेर्ने भन्ने, गाई चरेर गाई साइत पाइन्थ्यो र। अनि अब उ बेला नै बाजे भुसिया पहिलेदेखि नै खुसुक्क बाजे पहिले पैसा खुसुक्क हालिदिएपछि अनि बाजेले साइत निकालिदिने, 10 दिनमा 15 दिनमा साइत निकालिदिने क्या। आमालाई चाहिँ पिर, छोरो वनमा धेरै दिन गयो भने दुःख पाउला, काँडोले खोप्ला, दुख्ला, लड्ला, घाउसो लाग्ला। जसले जगत पालिछ उसलाई के घाउसो लाग्छ होला नि त, संसारलाई पाल्ने उसले आफूले यसो गरे संसार मर्थ्यो आमाको मन। अहिले पनि होइन त्यो आमा अनेक भन्नुहुन्छ, हे कृष्ण बाबु गोठालो तिमी नजाऊ है दिनदिन, हे कृष्ण बाबु गोठालो तिमी नजाऊ है दिनदिन, हृदय मेरो जलेर आउँछ नदेख्दा छिनछिन, हृदय मेरो जलेर आउँछ नदेख्दा छिनछिन, कृष्ण तिमीलाई नदेख्दा छिनछिन, हृदय मेरो जलेर आउँछ नदेख्दा छिनछिन। हे माता हजुर बिदाई पाऊ जान्छु म वनमा, हे माता हजुर बिदाई पाऊ जान्छु म वनमा, गोठालासँग खेलबाड गर्छु खुसी भई मनमा, गोठालासँग खेलबाड गर्छु खुसी भई मनमा। जानुभयो कृष्ण त्यो वृन्दावनमा गाई हेर्न भनेर, जानुभयो कृष्ण त्यो वृन्दावनमा गाई हेर्न भनेर, पाल्नुभयो कृष्ण गोपीका घरमा दही खान भनेर, पाल्नुभयो कृष्ण गोपीका घरमा दही खान भनेर, कृष्ण प्रभु दही खान भनेर, कृष्ण प्रभु दही खान भनेर जानुभयो कृष्ण गोपीका घरमा दही खान भनेर। हेर्नुहोस्, जानुभयो वृन्दावनमा एकतिर गाई लिएर एउटा कृष्ण भन्नुभयो, गाई लिएर गाई नराई कस्तो थाहा छ, दुई भाइ थिए। बाबा नन्दले नन्दबाबाको 80 वर्षमा भएको छोरो कृष्ण, 80 वर्षमा कति पिर पऱ्यो होला विचार गर्नुहोस्, कति माया होला। मुखियाको छोरो त्यो बेला मुखियालाई गाउँको राजा भन्थे, बाबा नन्द राजा भन्थे उनलाई, राजा साहब थिए उनी। अहिले पो छोटो आयो त, 80 वर्षको कोही सन्तान छैनन्। अनि उनले बाबा नन्दले एउटा छोरो ल्याएर पालेको थियो, उसको नाम थियो कल्याण। पछि रोहिणीको गर्भबाट जन्मे बलराम। उनको आफ्नै छोरो अब उसलाई के थाहा, साटाको उसलाई के थाहा? 80 वर्ष भएको छोरो कति प्यार माया थियो होला, कति प्रेम थियो होला भन्नुहोस्। त्यो आमा पढाउन चाहनुहुन्न भन्नुहुन्छ, त्यो वृन्दावनमा चराई गाई म चाँडै आउनेछु, गाईका साथमा बजाई बन्सी म फर्की आउनेछु भन्नुभयो। एक रूपले जानुभयो कृष्ण बाछा चराउन भनेर वृन्दावनमा जानुभयो एक रूपले। अर्को रूपले अर्कै कृष्ण भन्नुभयो, जुन जुन गोपीले जहाँ जहाँ बिहान बोलाएका छन् सब घरमा जसले जहाँ प्रभु हजुरलाई भन्छ भित्री मनले, ती सब घर पुग्नुहुन्छ। गोपी भन्ठान्छे कृष्ण मेरा घरमा धेरै बेर बसुन्, म धेरै प्रभुसँग कुरा गर्न सकौँ। अनि ऊ बाहिर मनले कृष्णलाई कुटे जस्तो गर्छ, कान समात्छ, ऊ भित्र कुरो बुझिहाल्छ। तन की जाने मन की जाने जाने दिल की चोरी, उन साहब से क्या छिपावे जिनके हाथ में डोरी। उसलाई के थाहा छैन भन्नुहोस् न, उसलाई सब थाहा, तनको मनको भित्री मन थाहा थियो उसलाई। जानुभयो कृष्ण त्यो वृन्दावनमा गाई हेर्न भनेर, एक रूप जानु गाई हेर्न, ग्वाला भन्दा कृष्ण हामीसँगै आइछ। पाल्नुभयो कृष्ण गोपी घरमा दही खान भनेर गएर दही, अब गोपी के गर्छन्, सासूले भन्छ ए त्यो कृष्ण आउला नि नन्दको छोरो, त्यो दही चोरा भनेपछि अचम्म गर्थे नि। तपाईँलाई सानो कुरा भनिदिन्छु, यस्तो हुन्छ नि इन्डियातिर चार पाई मतलब खाटमा गोपी सुत्नु तल, अनि दही चाहिँ ऊ माथि राखेको त्यो छिङ्केमा क्या यस्तो डोरीको बनाएको हुन्छ, माटोको भाँडोमा दही हुने माखन हुने, माथि झुन्डाउने त्यो माथि अब कहाँ चोर्नु। अनि त्यो भाँडोमाथि ठिक्क पानी राख्ने, एउटा थाल राख्ने, थालमाथि पानी राख्ने, के कृष्ण हल्ला गर्दा पानी पोखिहाल्छ, सुत्यो भए बिउजिहालिन्छ, तल बस्ने रखवाला बस्ने। उता कृष्ण आउनुहुन्थ्यो, अनि अब गोपी गएर दही खान, अनि दुई चारवटा ग्वाला ठिक पार्यो, अनि ग्वाला तल टेका यस्तो ठुलो टेकायो, ऊ माथि एउटा यहाँ चढायो, उसको माथि काँधमा चढ्यो, अनि ट्याक्क बिस्तारो त्यो पानीको भाँडो झिक्यो, यसलाई दियो, अनि माखाबाट झिक्यो, माखाबाट झिकेर ट्याक्क साथीलाई दियो, अनि माखा खाइदियो। दहीको ठेकी हात। अब पछाडि गोपीहरू त्यो ट्याक्क गोपी सुतिरहेको छ, उसले थाहै छैन बिचारीलाई। कृष्णले निकाल्यो दही खाइदियो, माखन कति गएर खाइदियो, जसले जे खा भने त्यही खाने, जहाँ राख्यो त्यो खाने। हेर्नुहोस् उसको अचम्म थियो उसको, जहाँनिर जुन गोपीले जुन प्रेम राखेको छ त्यो अनुसार खाने। कोही कोही भन्नान्थे कृष्ण आएर सुको लैजा सासु थाहा नपाओस्, त्यहाँ खुसीको लान्थ्यो, थाहै पाउँथेन। कोही राख्यो त माथि चार तला माथि झार पछाडि लान्थ्यो, उसलाई के छ उसलाई, ऊ हावा बन्न सकिहाल्थ्यो। कोही गोपीलाई चाहिँ उसलाई देखाउँछ नि त, उसलाई धेरै कुरा गर्छ, कृष्ण आओस् कमसेकम मेरो सासूलाई देखाएको गरेर म कुटु पनि कृष्णलाई कुटे जस्तो गर्छु, माखन खास भन्ने भाव राख्छ गोपी। त्यही अनुसार प्रभु गएर त्यसलाई बिगाइदिन्छ, पानी छ्यादिनुहुन्छ, धुइदिन्छ ऊ, अनि माखन निकाल्नुहुन्छ, खान थाल्नुहुन्छ। कोही हेर्नुहोस् त्यहाँ बाँदर बाँदरलाई पनि दिनुहुन्छ, साथीहरूलाई पनि दिनुहुन्छ, अनि माखन खाँदै गर्नुहुन्छ। जानुभयो कृष्ण त्यो वृन्दावनमा दही चोर्न भनेर, जानुभयो कृष्ण त्यो वृन्दावनमा दही चोर्न भनेर, दहीको ठेकी हातमा लिई वृन्दावन जानुभयो, दहीको ठेकी हातमा लिई वृन्दावन जानुभयो। हाँसेर कृष्ण दुई चार ढिका दही चोरी खानुभयो, हाँसेर कृष्ण दुई चार ढिका दही चोरी खानुभयो। हे कृष्ण काले अबदेखि फेरि आउँछौ कि आउँदैनौ, हे कृष्ण काले अबदेखि फेरि आउँछौ कि आउँदैनौ।
पाउँदैनौ। फेरि नि यस्तै चोर्यौ चाहिँ भने बाँच्नलाई पाउँदैनौ। कृष्ण तिमी बाँच्नलाई पाउँदैनौ, कृष्ण तिमी बाँच्नलाई पाउँदैनौ। फेरि नि यस्तै चोरेछौ भने बाँच्नलाई पाउँदैनौ। कहीँ यस्तो होला, यस्तो कहीँ होला। गोपी भन्छ बाहिरी मनले, भित्री मनलाई थाहा छ उसलाई, मलाई कसरी भन्छ कृष्ण धेरै बेर बस्ने कुरा गर्नु छ। भित्री मनले भन्छ कृष्ण खाऊ है खाऊ, धेरै माखन खाऊ, धेरै नौनी खाऊ, सबभन्दा मिठो खुवाउँछ, ताजा ताजा खुवाउँछ भन्छ। बाहिर ए कृष्ण काले बदमास चोरी गर्छौ। उसलाई अब परिवार देखाउनको लागि एउटा हातमा लट्ठी पनि दिएको छ, बिचरा कुट्नु सक्यो कुट्नु ठाउँ। भित्री मन चाहिँ उसको पुवा कृष्णको मिलिसकेको छ। उसले कृष्णलाई परमात्मा भन्न ठान्छ, उसले आत्माको मालिक भन्न ठान्छ, ऊ पुरै उसको भाव छ उसको त्यहाँनिर आत्मा र परमात्माको एट्र्याक्सन त्यहाँ चाहिँ त्यो आकर्षण भइरहेको छ। त्यो भन्छ कृष्ण, हे कृष्ण काले अबदेखि फेरि आउँछौ कि आउँदैनौ, फेरि नि यस्तै चोरेछौ भने बाँच्नलाई पाउँदैनौ। उसले आँखाबाट यसो गरेर संसार सब लय हुन्छ, प्रलय हुन्छ। भन्छ यदि फेरि यसो चोर्यो भने तिमीले मर्छ, बाँच्न पाउँदैनौ। त्यो बुझ्यौ तिमीले बाँच्न पाउँदैनौ अरे। ऊ पनि कस्तो छली छ फेरि के भन्छ ठिक्क पार्नलाई, नेपालीमा के भन्छ नि, दुई सासी बिरालो भन्छ नि होइन, ऊ के भन्छ, हजुरको घरमा नआएदेखि मैले पोके खानु, हजुरको घरमा नआएदेखि मैले पोके खानु, आजको रात यही हुन्छ बासा, अन्त म कहाँ जानु, आजको रात यही हुन्छ बासा, अन्त म कहाँ जानु। हे कृष्ण बाबु गोठालो तिमी नजाऊ है घुम्दिन, हे कृष्ण बाबु गोठालो तिमी नजाऊ है घुम्दिन, हृदय मेरो जलेर आउँछ नदेख्दा छिनछिन। हे कृष्ण प्यारा देऊ न दर्शन यो पाइलो नमेटी, हे कृष्ण प्यारा देऊ न दर्शन यो पाइलो नमेटी, नागर बाघले नखाओस् मलाई कृष्णलाई नभेटी, मेरा कृष्णलाई नभेटी, मेरा श्यामलाई नभेटी, मेरा राजीलाई नभेटी। यसरी हेर्नुहोस्, ब्रजमा गोपीका अनेक अनेक प्रेम थिए, अनेक अनेक प्रेम थिए। 24 घन्टा गोपी कृष्णसँग तन्मय तल्लीन हुन्थे। त्यही कुरा मैले तपाईँलाई याद गराएँ कि खाँदा पिउँदा सुत्दा उठ्दा बस्दा यदि हामीले परमात्माकै चिन्तन गऱ्यौँ भने, हाम्रो ध्यान त्यही रह्यो भने प्रभु भक्ति रहन जान्छ, प्रभुको प्रेम रहन जान्छ। यादो हने बहनने मथनो प्रलेप प्रेङ्खेङ खनार भरुदो छेरमा जनादौ। गोपीहरू बिहान बिहानै घर पोत्छन्, भन्न ठान्छन् मेरो कृष्ण यहाँ आउँछ होला, हेर्नु उनको भाव कस्तो छ। अहिले पो यो सिमेन्टको घर आयो, पुछ्ने आयो त, ऊ बेला माटा घर गोबरले लिप्नुपर्ने, गाईको गोबरले पोत्थे बिहानै।
तपाईँ त बस्ने बेला भएपछि एकछिन उता आउनु,
अनि पोत्दाखेरि भन्न ठान्छन् यहाँ अहिले मेरो कृष्ण आउँछ, मलाई आएर उसले अहिले चिप्लोमा लड्छ भनेर एकदम सनेत्तो
छुट्टी हुन्छ।
छुट्टै बस्न आउनु, उता आउनुहोस् त
पारा पोत्थे। त्यो बेला कृष्ण फुत्त जसले त्यो भन्ठानो उसको घर फ्याट्टै पुग्ने।
एकछिन आउनु।
ऊ त लाखौँ रूप धारण गर्थ्यो, लाखौँ रूप बोलापछि पुगिहाल्ने, ट्याक्क पुग्नुहुन्थ्यो। पुग्यो भने गोपीलाई च्याट्ट हानिदियो, ओइ के गरिरहेको अहिले भरे आउँछ है माखन खान भनिदेऊ, छैन। यादो हने कोही गोपीहरू गाई दुहुन्छन् भन्ठान्छ। अब अहिले तपाईँहरूले गाउँघरतिर बाल्टी दुई बाल्टी आयो, बेला बाँसको ढुङ्ग्रा हुन्थे, गाई दुहुन्थे, मनै भन्ठान्छन् कृष्ण आयो त अहिले खाँदै, अहिले सासूले मारिहाल्छ, कृष्ण आइपुग्यो हुन्थ्यो है दुध खानलाई, अलिकति दिन्थ्यो नि लुसुक्क पारेर फ्याट्टै त्यो आउँछ गाईको भगाएर मुनि ल। अनि फेरि कहाँ भाँडो ल्याउँछ र, एक म त आएँ गोपी, दुध खादिन्छौ, भाँडो छैन नि कृष्ण, भाँडो खोइ ल। बिचरा गोपी गाईको थुन यता यस्तो सिर्को हालिदिन्छ। त्यो फोटो हेर्नु भएको छ तपाईँहरूले, हेर्नुहोस् प्रेम जहाँ बोलायो त्यहाँ आइहाल्यो। किनभने गोपीहरूको मन निष्पाप निष्कपट छ, उनीहरूलाई त्यसमा कुनै राग द्वेष छैन, घमण्ड छैन, अहङ्कार छैन। थाहा छ हाम्रो आत्माको मालिक परमात्मा 24 घन्टा एक सेकेन्ड नदेखेको भने मन प्राण दिन तयार छन् उनीहरू। म त प्रेङकेङ खनार छेड एकछिन एकछिन पनि उनीहरू अलग गर्न चाहँदैन, आफूबाट चाहँदैनन्।
यस्तो खालको तिनीहरूको प्रेम रहेको छ गोपीहरूको। त्यही कुरालाई सारा संसारमा गोपीको प्रेम दुनियाँमा ती खालको भक्ति हुन्छन्। नवधा भक्ति जो विष्णु भगवानका गरिन्छन्, अनि यम नियम ध्यान धारणा गर्ने यो अर्को साधन छ एउटा। यी दुवैभन्दा फरक दशदा प्रेम रक्षण भक्ति भनेको गोपी भक्तिलाई। गोपीहरूको जो भक्ति थियो प्रेम रक्षण भक्ति छ, प्रेम मात्र भरपुर छ। गोपीलाई न ज्ञान छ, न उनलाई कुनै श्लोक थाहा छ, न उनलाई कुनै मन्त्र थाहा छ। उनलाई के थाहा छ? हाम्रो आत्माको मालिक परमात्मा हो, म उसलाई जान्दछु प्रभु, म तेरो भक्ति बिना के शरणागति इति भक्ति। उनीहरू शरणागति छ। गोपीहरू शरणागति गरेर भइरहेको छ कृष्णसँग। गोपीलाई यति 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 भान छ। बस एक दिन एउटा गोपी कता जाँदै थिए बाटोमा माखन बेच्न, दही बेच्न। उसको चाहिँ यस्तै अब इन्डियामा देख्दा चाहिँ यस्तो हुँदै घुम्टो हाल्ने होइन। अनि जाँदै थिए, लामो लत्ती थियो तपाईँ पछाडि त्यो माथि राखेको थियो त्यो दही मुख माखनको भाँडो। वृन्दावनमा माथि बजार नभएको, मथुरामा बजार जाँदै थियो वनको बाटो। उसको त्यो ओढ्ने चाहिँ चुन्दरी, त्यसलाई चाहिँ एउटा काँडोले च्याप्प त्यसलाई समातेर बाँधेछ। अनि तान्छे, खुडु खुलमा घाउर समाइ चाहिँ तान्छे, मरे आउँदैन बा, मरे आउँदैन, तान्छ, अलि तान्छ फेरि आउँदैन। भन्ठानी यो कृष्ण कति, ए कृष्ण छोड न छोड, कति दुःख दिएको छोड मलाई, मलाई। बिचरा कृष्ण आएको छैन, समाइछ काँडोले, कति दुःख दिएको यसले, छोड न मलाई छोड, छैन। अनि पछि फर्केर हेरी काँडो रहेछ, ए काँडो पो रहेछ, हेत्तेरिका मलाई यो कृष्णले बसाइदिएन, यसको बिहान याद आएछ, बेलुका नि याद आएछ, दिउँसो पनि याद आएछ, कति याद आएको मलाई ए कृष्णको भनेर अनि पर गएर चौरू भेटाई त्यही गएर भाँडो तल राखी, यो कृष्णलाई म बिर्सिनु पर्यो, यसले मलाई साह्रै सतायो, बिचरा मलाई मेरो ओर्नेलाई काँडोले समातेको थियो, तैपनि मैले भन्ठाने कृष्ण समात्यो, मलाई कृष्णको भूतले त साह्रै सतायो, उठ्दा पनि याद छ, सुत्दा याद छ, भएन भनेर गोपीले कृष्णलाई बिर्सनका लागि प्रयत्न गर्छे। हेर्नुहोस्, ठुल्ठुला ऋषिमुनि महात्माहरू हजारौँ लाखौँ वर्ष तपस्या गर्छन् कृष्णलाई एकपल्ट सम्झिनलाई, एकपल्ट मनमा आओस् भन्नलाई, एकपल्ट उसको झल्को आओस् भन्नलाई। बिचरा यो गोपी चाहिँ कति मूर्ख बिर्सेको चाहिँ त्यो नारदजी माथि हेर्दै हुनुहुन्थ्यो क्या, भविष्यतिर पहिले हुनुहुन्छ, हेर कति मूर्ख यो गोपी, कति मूर्ख यो गोपी, जो प्रभुलाई बिर्सेको खोज्छ तै बिर्स सकिँदैन, बिर्सिन्न। दुनियाँमा यो ठुलो भक्ति के, यो ठुलो साधना के, जो उसको मनमा आएर 24 घन्टा घुमेको छ, बसेको छ। अहिले मैले तपाईँलाई नामको महिमा सुनाएँ, नामको महिमा सुनेको क्रममा मैले तपाईँलाई भने त्यो लाखौँ अश्वमेध यज्ञ गरेको फल एकपल्ट राखौँ, कृष्णलाई एकपल्ट याद गरेको याद गर्छौँ हामी, त्यतिको पुण्य यति राखौँ। त्यही पुण्य व्रत मैले तपाईँलाई भने महाभारतमा त्यसको मुनि एउटा श्लोक छ, कृष्ण व्रता कृष्ण अनुस्मरन्तो रात्र च कृष्णं पुनः उत्थिताए ते कृष्ण देहा प्रविशन्ति कृष्णं आज्यम यथा मन्त्रविधम उतासे। जो कृष्ण भक्ति गर्छन्, जसले साँच्चै कृष्ण परमात्मालाई हृदयमा राखेका छन्, दिलमा राखेका छन्, हृदयमा भित्र, जो उसके जो भएका छन् ती के हुन्छन् रे? अघि मैले तपाईँलाई भने कि अश्वमेध यज्ञ, त्यो अश्वमेध यज्ञभन्दा पनि ठुलो फल, धेरै फल छ कृष्णलाई प्राप्त गर्न, के कृष्णको नाम भजेको भनियो। किनभने भन्दा त्यो त्यही श्लोकको मुनि यो श्लोक थियो, यो महाभारतमा छ। यो के भन्नुहुन्छ, यदि पुण्यहरू जो छ नि, पुण्य भएका वस्तुहरू पुण्य हुन्छन्, ती चाहिँ स्वर्ग वैकुण्ठमा गएर भोग्न पाइन्छन्। सकेपछि फेरि आउनु पर्ने फर्केर, सकेपछि फर्केर आउनु पर्ने फेरि मृत्युलोकमा। छिन्ने पुण्य मृत्यु विसन्ति। त्यो परमात्माको के हुन्छ थाहा छ? भक्ति गर्नेहरूको जो भित्र हृदयमा प्रभु राखेर भक्ति गर्छन्, कृष्ण व्रता कृष्ण अनुस्मरन्तो, जो कृष्णको जसको व्रत नै कृष्ण भएको छ, कृष्ण अनुस्मरण, जो कृष्ण राति स्मरण गर्छन्, रातो कृष्ण पुनः जो राति पनि कृष्ण याद गर्छन्, पुनः उत्थित आए जो उठेर पनि बिहान कृष्णलाई याद गर्छन्, ते कृष्ण देहा प्रविशन्ति कृष्णम, त्यस्ता भक्तहरू, त्यस्ता आत्माहरू, त्यस्ता आत्माहरू कृष्ण देहा, कृष्णको देहमा प्रविशन्ति पस्छन्। कसरी पस्छन्? प्रमाण दिन्छ, आज्यम यथा मन्त्र विधम हुतासे। तपाईँ देखाउनु होम गरे हवन कुण्डमा चाहिँ त्यो जौतिल हामी मन्त्रद्वारा आज्यम यथा मन्त्र विधम हुतासे, यसरी मन्त्र वेद मन्त्र गरेर मन्त्रद्वारा हामी आहुति हाल्छौँ, मतलब होम हाल्छौँ। त्यो आहुति दिएको जौतिल जसरी आगोमा गएर मिल्छन्, त्यसै गरी जो कृष्णका भएका छन्, जो कृष्णको भक्ति गर्छन्, हो त्यस्ता भक्तहरू चाहिँ ते कृष्ण देवा प्रवेशन्ति कृष्णम आद्यम यथा मन्त्रविधम उतासे, त्यसै गरी कृष्णको देवका प्रवेश गर्छन्। मैले भनेको होइन, महाभारतमा लेखाएको छ। त्यो यस प्रकारले संसारले यहाँनिर ब्रज गोपीहरूको जो प्रेम थियो त्यो प्रेमलाई हामीलाई यहाँ जरुरी छ। हामीलाई यो उत्तम देह परमात्मा दिएको छ। यो शरीरको किम्मत बुझ्नुहोस्। यो बेला फेरि आउँदैन, थाहा छैन हामी भोलि मर्ने हो कि छैन, हाम्रो कुनै ग्यारेन्टी कति दिन हाम्रो देह भन्ने समय छँदै बेला छँदै। अघि मैले सुनेको कथा बाजेको एउटा बाँकी थियो नि पारसमणि, एउटैले कति काम गर्यो, हाम्रो पनि एउटा श्वास बाँकी हुँदा पनि यदि भक्ति गरियो भने यदि हाम्रो जीवन पार हुन्छ, त्यो हाम्रो सबैको जीवन पार रहोस्। एक पनि भइसकेको छ। हामीले 10 बजेसम्म कथा सुरु गरेको थियो। अब आज 1 घन्टा सम्भवतः 45 मिनट मध्यान्तर राखेर हामी फेरि अर्को कथा हाम्रो परमादरणीय शास्त्रीजी आउनुभएको छ नतुपे धामबाट, उहाँका मुखारबिन्दबाट अर्को कथा हामी सुन्दैछौँ। सबैलाई परमात्मा कृपा प्राप्त रहोस्, सबैलाई यो मनुष्यको देहको सम्पूर्ण लाभ प्राप्त गर्न सकियोस्, प्रभुको कृपा प्राप्त भएर।
सरोजा, सरोजा, थाहा नै ठिक बोयतिल।
आरती छ, आरती छ, सबै खालको प्रभुको कृपा प्राप्त भई परमात्माको चरण प्राप्त होस् भन्ने शुभ भावनाका साथमा यो अहिलेको कथालाई म विश्राम गर्दै गर्दछु। अनि हामी मध्याह्न पछि फेरि अर्को कथा गर्छौँ। सबैले आरती गरेर मात्रै। बोलो सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आरती छैन
आराम यो आराम।
हो, एउटा भोग गर्नु पर्थ्यो। म त्यहाँ ठिक गरिदिन्छु है, म एउटा भजन गाइदिन्छु, त्यसमा भोग ठिक पार्नु साथीजी, भित्र गएर एउटा भोग ल्याउनु। भगवान्लाई भोग लगाउनु पर्ने हुनाले 2 मिनट लाग्छ भोग ठिक पार्नु है। भोग ठिक पारेर आरती गर्छु। बोलो कृष्ण कन्हैया लाल की। सबैले गाउनुहोस् ल। कसरी पाऊँ म प्रभुको चरण, कसरी पाऊँ म प्रभुको चरण, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा। कसरी पाऊँ म प्रभुको चरण, कसरी पाऊँ म कृष्णको चरण, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा। पहिले हामीले परम धाममा कबुल गरेका थियौँ, पहिले हामीले परम धाममा कबुल गरेका थियौँ, संसारमा आएपछि सबै भुलिदियौँ, संसारमा आएपछि सबै भुलिदियौँ, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा। कसरी पाऊँ म राजीको चरण, कसरी पाऊँ म कृष्णको चरण, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु। धाममा छँदा हामीलाई कस्तो सुख थियो, धाममा छँदा हामीलाई कस्तो सुख थियो, आत्माले परमात्मा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा। कसरी पाउँ म प्रभुको चरण, कसरी पाउँ म प्रभुको चरण, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा। रोज्न थाल्यो मनले परमधाममा, रोज्न थाल्यो मनले परमधाममा, खोज्न थाल्यो आत्माले परमात्मा, खोज्न थाल्यो आत्माले परमात्मा, मेरो खोज्न थाल्यो आत्माले परमात्मा। चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, चाँडै गरी हे प्रभु लैजाऊ धाममा, परमधाममा, अब परमधाममा, मलाई परमधाममा, अब परमधाममा। कृष्ण कन्हैयालाल की
जय।
आरती आयो।
भाउजू।
हे कृष्ण, हे प्रभु, शिव परम धाम।
के छ यो? आरती आफैले ल्याउनु। आरती हो भइहाल्यो। पहिला आरती गरौँ भइहाल्छ ल, त्यो पछि गर्ला जानुहोस्। सोझा उठ्नुहोस्। आरती सुन्नु त गाजी I high.
बेला भइगयो।
पुरा।